एभ्रिवान, हजुरलाई डे 3 मा स्वागत छ। अहिले चाहिँ हामी चितवन सौराहामै छौँ। हाम्रो आमाहरू चाहिँ यहाँ हुनुहुन्छ। हेर्नुहोस् गाइस सौराहा। गाइस अहिले चाहिँ हामी सौराहामा छौँ। अब यहाँदेखि एकछिन यता सिजी टेम्पल घुमेर, यहाँदेखि माथि मानवकोट घुमेर हामी आज ल्वाङ बस्न जाने हौ। ल सौराहा हेर्नुहोस् गाइस।
मौसम कस्तो है?
मौसम चाहिँ
राम्रो कि नराम्रो?
बिहान भएर खोइ त्यस्तो भएको हो कि अब खोइ कस्तो भएको, मौसम चाहिँ अहिले यस्तो छ। गाइस हेर्दै गर्नु होला हाम्रो भिडियो अन्तिमसम्म। गाइस गोही हेर्नुहोस्, गोही। गाइस हामी चाहिँ यता गैँडा हेर्न जान लागेको। यता चाहिँ गैँडा छ अरे। हेरौँ यो कस्तो छ। गाइस हेर्नुहोस् गैँडा, आमामामामा कति ठुलो। ओके गाइस अहिले चाहिँ हामी यहाँ सिजी टेम्पलमा आएको। हेर्नुहोस् गाइस सिजी टेम्पल राम्रो छ यार गाइस। म चाहिँ यहाँ छु। मैले चाहिँ हल्का यस्तो मेकअप गरेको किनकि म उठ्ने बित्तिकै केही मुख सुख नधोइकन चाहिँ आएको हो। सो र गाइस हामी चाहिँ अब भित्र पस्ने हो। यता हो कि यता हो? टिटी। ल टिकट नि पाइयो। सिजी टेम्पल गाइस। यहाँ चाहिँ गणेशको मूर्ति रहेछ। यो हो टेम्पल, सिजी टेम्पल। गाइस यो हो सिजी टेम्पल। यहाँ हाम्रो आमा बाबाहरू हुनुहुन्छ। ल दादा हेलो, ल त हेलो भित्र हेलो दादा हेलो सी।
एउटा धार्मिक स्थल रहेछ, बब्बाल राम्रो छ है गाइस। ल Bye bye Chitwan, bye bye Hetauda, हामी सबै घुमेर आयो। आज हाम्रो बसाइ ल्वाङ गाउँमा छ, आज हामी ल्वाङ गाउँ जाने हो। हेलो नरेशमाको बाबा, हेलो ल त, हेलो बिसी, हेलो टुल्लु बाबु।
हेलो।
बाई बाई। ल अहिले गाइस मूर्तिहरू यहाँ चाहिँ कृष्णजीको मूर्तिहरू हुनुहुन्छ यहाँ। यहाँ चाहिँ गौतम बुद्ध। वाउ,
च्यापाला म्यान रहेछ।
फोटो खिच्न क्यामेरा बन्द गर है, झुन्ड लाग्ने
म झन् भिडियो लगाइदियो खल।
这是。
राम्रो रहेछ। यता केही छैन। आज लुम्बिनी।
यहाँ चाहिँ हामी एकछिन बसौँ।
शिवजीको लिङ्ग तल।
यहाँ चाहिँ शिवजीको लिङ्ग रहेछ। ल यहाँ चाहिँ 108वटा शिवलिङ्गहरू छ है त। हेरौँ, म यता माथि चढ्दै है।
जुत्ता चप्पल बाहिर।
ल 108वटा शिवलिङ्ग छ यहाँ। अनि यहाँ चाहिँ हाम्रो गौतम बुद्धको मूर्ति। गाइस स्पिकर हेर्नुहोस्, स्पिकर, ओ my God,
गर्नका लागि रामले रावणको वध गरेपछि
स्पिकर। ल मैले पुग्छ कि पुग्दैन। यहाँ चाहिँ महाकालीको मन्दिर।
महाकाली हो।
ए महाकाली जस्तो छ त।
दुर्गा भगवती रहेछ।
ए दुर्गा भगवती पो रहेछ। ओइ हाला गर्न मनाही छ। यहाँ चाहिँ दशावतार। यहाँ चाहिँ श्री कल्की, श्री बुद्ध, श्री कृष्ण, श्री राम, श्री परशुराम, श्री वामन, श्री नृसिंह, श्री ब्रह्मा, श्री कुर्मा, श्री सत्य। यिनीहरू चाहिँ दशावतार रहेछ है। गाइस अब चाहिँ म यो टेम्पलभित्र छिर्नेछु। मेरो टिकट हराएर अब मैले चाहिँ यहाँ शर्मिलाको मम्मीको टिकट युज गर्दैछु है त गाइस।
लेखेकाहरू पनि पछि पढ्न सक्नुहुन्छ।
गाइस, हामी चाहिँ हिँड्ने है त, हामी चाहिँ सिजी टेम्पलबाट। एनर्जीको लागि सब। दान ठिक अनि बाइमा सदा छोटा।
साथीहरू, हामी चाहिँ अहिले नारायण घाटको यहाँ खोलामा छ। अब चाहिँ हामी यहाँ सबै डुङ्गा चढेर अब यो खोलाको मनोरञ्जन रमणीय ठाउँ हेर्नेछु। ल त गाइज, ल हाम्रो आमाहरू यहाँ आउनुहुन्छ।
सबै गर्मी भयो, के गर्ने हो, लास्टै गर्मी हो नानु।
लास्टै गर्मी छ होइन? गर्मी त।
यहाँ बोटिङ गर्ने साह्रै गर्मी भयो, यहाँ बोटिङ गर्ने अब।
ल ल ल भन्नुहोस्।
ओके
गाइज, हामी चाहिँ यहाँ बोटमा चढ्यो। अब चाहिँ हामी निस्किन्छौँ है त बोटमा। मजा आयो। कस्तो भइरहेछ हजुरहरूलाई? ल ल ल सर्टी भन्नु, कस्तो भइरहेछ?
ल एकदम रमाइलो भइराखेको छ है।
बिस्तारै गर्नु है, बरु हामी थोरै मात्र चढ्छ, बिस्तारै
होइन, डराउने मान्छे चाहिँ मेरो खुबै नाचेर बस्छ क्या फेरि। ए राम्ररी हेर न, छैन के खोटा। डराउने मान्छे नाचेर हिँड्यो। हेलो। मुखले आँट गरेर राख्नलाई सुखले। ल गाइस, हामी चाहिँ नारायण घाटबाट निस्क्यो। अब चाहिँ हामी मुगलिनमा खाना खान जाने हो। यस्तो भोक लाग्यो, बिहानदेखि केही पनि खाएन होइन। अब चाहिँ मुगलिनमा खाना खान जाने हो। लास्ट गर्मी भयो, आमामामा, पसिना खल खलै निस्केछ भने। ल गाइस, हामी चाहिँ मुगलिनमा आइपुग्यौँ। हामी चाहिँ अस्ति खाना खाएको ठाउँमै हो। हामी मुगलिनमा। हाम्रो आमाहरू यता हुनुहुन्छ, आमा बाबाहरू। ओइ, चेस गरेर राख्न मिल्दैन नि, खानुपर्छ। ल ल ल ल, हाम्रो नरेशको बाबा फेरि आमा मामा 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 मामा। ल ल चासी। हामी चाहिँ जाममा पऱ्यो है गाइस, जाममा धेरै धेरै जाम छ अगाडि। गर्मी भयो गाइस।
साथीहरू, हामी मानङकोटमा आइपुग्यौँ। यहाँबाट चाहिँ बस नजाँदो रहेछ। हामी चाहिँ यहाँबाट अब डाँडासम्म हिँडेर जाने हो। कति मिनट लाग्छ हेरौँ ल। ल, हामी आइपुग्यो मनाङकोटमा। तर हामीले केही पनि देखेन। हेर्नुहोस् गाइस, पुरा पल्युसन पल्युसन। किन यति धेरै डढेलो हाल्छौ? केही छैन यार। यहीँ रहेछ, म जान्न। यति हेरेपछि भयो कि राति आउनुपर्छ कि बिहानै आउनुपर्छ यहाँ त। गाइस, हामी चाहिँ पोखरा आइपुग्यौँ। अब चाहिँ हामी यहाँबाट लङ्गाउँ जाने हो। सबै यहाँ आउनुहुन्छ। अब चाहिँ हामी लङ्गाउँ जाने हो गाइस। उता चाहिँ पोखरा छ है त। अहिले चाहिँ हामी अमरसिंहमा छौँ। अब यहाँबाट जान्छौँ हामी। ल ल ल ल ल। हामी चाहिँ अहिले हरिचोकमा छौँ। अब यहाँबाट चाहिँ हिँड्छौँ। अब 1-2 मिनटमा हामी चाहिँ यहाँ मासु लिनलाई बसेको एकछिन मासु लिइसकेको छ। अब चाहिँ जाने हो लङ्गाउँतिर। मैले त लगभग कतिचोटि पुग्यो लङ्गाउँ। मैले चाहिँ लङ्गाउँ अब यो पालि गर्ने चाहिँ 5 चोटि पुगेको छ गाइस, 5 चोटि। Oh my God. Guys, हामी चाहिँ हेम्चामा आइपुग्यौँ। हामी चाहिँ जाँदैछौँ है त। माया क्योलाई पिस्यो त मेरो सहारा, माया क्योलाई पिस्यो त मेरो सहारा। गाइस, हामी चाहिँ ल्वाङ आइपुग्यो। ल आउनु आउनु आउनु।
हामी लङ्गामा आइपुग्यो।
ल, आज हाम्रो बसाइ ल्वाङगाउँको होमस्टे नम्बर 14 हाम्रो मन्जु दिदीकोमा हुँदैछ है त।
14 नम्बर होमस्टे है, 14 नम्बर होमस्टे।
14 र 2, 14 मात्र होइन त,
14 नम्बर होमस्टेमा।
पहिले हेला।
14 हो नि त।
14 13 14। मैले के भने त?
तिम्रो त मैले त 2 भनेको सुनेको थिएँ,
तेरो कान पनि आनन्द पनि।
त्यही भएर। गाइस, हाम्रो होमस्टे चाहिँ यो है त। आज हाम्रो बसाइ यो घरमा हुनेछ। ल यता हेर आयो बेसी त तान्तले। ल गाइस, हामी चाहिँ यहाँ मासु पोलेर खान आँटेको है त। हाम्रो यहाँ दिदी ढाइसुबले चाहिँ यहाँ आगो फुक्दै हुनुहुन्छ र म चाहिँ यहाँ मासु हाल्दैछु है त। मासु पोल्नलाई एकदम रेडी पार्दैछु। मासु मासु
होइन, मासु हालिदिनु भयो हुन्छ नि अब।
गाइस रेडी हुँदैछ है त। ल ल, हाम्रो मासु रेडी हुँदैछ। आमामामा, कति मिठो देखेको, कहिले खाइ खाम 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 जस्तो भइरहेछ यार, हो कि होइन?
हो, आगो मासु खाने भनेर आगो फुकेको यहाँ जाडो होला जस्तो छ।
ल हाम्रो बसाइ, हाम्रो बस्ने होमस्टे। आमामामा मासु, आमामामा। सानो होइन यो माया।
ल राम्रो गरेछ बैकुण्ठे दाइ। हेलो नमिता, welcome छ मेरो भ्लगमा। हेलो बहिनी। हेलो।
वर्षौँदेखि आँखाको प्यास सासुमा छ है तिम्रै सुवास।
ल यहाँ मासु पाक्दैछ, यहाँ पाकिसकेको छ। हामी यहाँ मासु बाँड्दैछौँ। कस्तो छ मासु? मासु कस्तो छ? मिठो छ? ओके। कस्तो छ?
स्प्राइट राम्रो छ, मिठो छ।
खाएको छैन, कहाँ मिठो छ भन्न पाइन्छ?
अब राम्रो त हो नि त यो त।
गाइज, म चाहिँ यहाँ मासु खान लागेको अनि यहाँ हाम्रो कोक छ। म चाहिँ यस्तो हल्का चाख्छु ल, कस्तो छ मासु। हेर्दामा त यस्तो आमामामामा, हेर्दामा टेस्टी भनेको त पछाडि हेर्दा पुरा डढेको रहेछ। आया, जय शिवराम हो, हे जय शिवराम हो। नमिता ना, खाना आऊ, मासु खाना आऊ।
ल, हाम्रो आमाहरू यहाँ चाहिँ खाना खाँदै हुनुहुन्छ। असल कस्तो छ खाना? हेलो, डान्स खतरा हान्नुभयो। ल ल, कस्तो छ खाना?
मिठो।
डान्सरहरू बिचरा बेसरी थाक्यो होला डान्स गर्दा गर्दै।
कलाकार डान्समा गति चाबीको हो कोठा खुन ख्या पाल्नु भयो पाल्नु त्यो हो।
ल ल ल, खाना कस्तो छ हो? ल ल।
The next day.
Hi everyone, welcome छ हजुरहरूलाई डे 4 मा र गुड मर्निङ। म चाहिँ यो भ्लग मिसाएरै हाल्नेछु, किनकि आजको भ्लग त्यति धेरै लामो हुन्न नि त। हिजो र आजको जोड्यो भने चाहिँ एकदम लामो हुन्छ। लामो भयो भने केही फरक पर्दैन, हेरिदिनु होला एकदम। हामी चाहिँ जाँदैछौँ, हामी चाहिँ माथि चिया बगानतिर जाने हो। अब हेरौँ के कस्तो हुन्छ, चढ्न सक्छ कि सक्दैन उकालो।
गोरो गोरो
लङ गाउँ, यो लङ भिलेज, हामी चाहिँ यहाँ जाँदैछौँ है त। योभन्दा अझै माथि चिया बगानतिर। हेलो ममताको मम्मी।
ल, हामी अहिले माथि चिया बगानतिर चाहिँ घुम्न जाँदैछ है।
ल, ए हो लङ गाउँ। गाइस, अब चाहिँ हामी यहाँ उकालो चढेर जान्छौँ। काट्नै नलिएर रहेछ भाइ। म चाहिँ लास्ट भयो, किनकि म चाहिँ भर्खरै उठेको। आमामामा, हेटौँडा चितवनतिर यस्तो गर्मी, यहाँको त कस्तो शीतलो भएको क्या। यहाँ जाँदै हुनुहुन्छ हाम्रो आमा बाबाहरू। ल गाइस, बल्ल तल्ल यहाँ लङ भिलेज भन्ने बोर्डमा आइपुग्यौँ हामी। के साह्रो पसिना हो मेरो त।
हेलो। हेलो। ओइ एकछिन है, ल। ल यहाँ छ ल्वाङ गाउँ।
हाम्रो जति खिच्यो नि बरु तँ आऊ ठ्याक्क।
त्यो माथि आएको है।
आधी खिचेर हुन्छ कि फुल खिचेर हुन्छ कि
त्यो साइन छैन त्यो।
ल जम जम हो गम जम जम जम। ल गाइस, बल्ल हामी यहाँ गौतम बुद्ध भएको ठाउँमा आइपुग्यो।
स्या भयो।
गाइस हामी चाहिँ चिया बगानमा आइपुग्यो। ओ चिया बगान। लास्ट गर्नु भयो यहाँ। हाम्रो टोली चाहिँ माथि नै पुगिसक्यो। म चाहिँ यता हाम्रो चिनेको दाइ भएर म चाहिँ चिनेको दाइसँग एकछिन भेटेर आएको। ल हाम्रो चाहिँ यहाँ फोटोसुट हुँदैछ है त आमाहरूको। ल हाम्रो आमाहरू यहाँ हुनुहुन्छ। हेलो। ल राम्री राम्रीहरू हुनुहुन्छ यहाँ। अहिले सेल सेल बच्चा ल्याउँदा। ल गाइस यहाँ पनि एउटा होमस्टे हुनुहुन्छ माथि। यहाँ चाहिँ घोडा पनि रहेछ है गाइस। यदि तपाईँहरूलाई चढ्न मन छ भने 100 रुपियाँ तिरेर चढ्नुपर्छ। र यहाँ छ हाम्रो आमाहरू टिकटक बनाउनेमा बिजी हुनुहुन्छ। ल हामी चिया बारीलाई बाई बाई गरेर हामी चाहिँ अब निस्केको है त।
आयान
फेरि कहाँ
दसैँको
आउँदैछु फर्किएर
अब फर्किँदैछ है हामी गाउँतिर।
ल हामी चाहिँ चिया बगान के अरे चिया बारीबाट हामी चाहिँ अब हाम्रो होटलतर्फ लागेको है त गाइस हो। ल यहाँ चाहिँ हाम्रो आमाहरू खाजा खानुभयो। अब चाहिँ हामी खाजा खाएर उता धम्पुसतिर घुम्न जान्छु। अनि धम्पुसमा चाहिँ खाना खाएर हामी चाहिँ पोखरातिर झर्नेछु। हेर्दै गर्नु होला है त गाइस हो। ल यहाँ हाम्रो मन्जु दिदीले चाहिँ हामीलाई चाहिँ बिदाई गर्दै हुनुहुन्छ टिका लाएर।
ल आमा
ल बाई बाई हाम्रो मन्जु दिदीको होमस्टे। हेलो मन्जु दिदी।
Sweetheart, thank you for coming मेरो बहिनी, धन्यवाद। अच्छा बहिनीलाई त्यसै पनि चियापत्ती पर्दैन है बहिनी, त्यस्तो नगर कि।
ल गाइस मैले चाहिँ टिका लगाइसकेँ मन्जु दिदीको हातबाट। Hello hello.
Hello hello hello.
ल गाउँलाई बाई बाई। गर्मी। हामी चाहिँ हिँडेको। गाइस, हामी चाहिँ धम्पुस आइपुग्यौँ। हामी चाहिँ अब यतातिर खालको गाउँतिर घुम्छौँ अनि घुमेर हामी फेरि फर्किने छौँ पोखरातिर र हाम्रो भ्रमण यहीँ सकिन्छ। डार्लिङ, डार्लिङ र अझै डार्लिङ आबिलो फेरि त अन्त
घुमुन्जेल मात्र हो नि त।
घुम्जेलसम्म मात्र हो, अरू त होइन। नमस्ते।
नमस्ते, आउनुहोस्।
धम्पुस।
धेरै
र गाइस, यहाँ चाहिँ डाक्टर हरिका र डाक्टर चन्द्रको पार्क रहेछ। हेरौँ अब भित्र, हामी भित्र छिरेर हेर्नेछौँ। यो घान्द्रुक चाहिँ पुरा अब यसै रहेछ क्या, ढलान ढलानै भएको रहेछ। यहाँ चाहिँ कस्तो मजाको फेन्सी रहेछ क्या। यहाँ चाहिँ दिदीले पछ्यौरी बुन्दै हुनुहुन्छ। यो सबै चाहिँ आफ्नो हातले बनाउनु भएको रे। राम्रो छ यहाँ साथीहरू।
5 मिनट हो। त्यहाँ गएपछि
कति दिन छुम्ती दिजु ख्रिरोबा?
5 दिन लाग्छ।
वा, झन् 5 दिन र खाना ये क्या ये बो।
एक पिस, एक पिस सल्सी दिनको लागि 5 दिन लाग्छ। उयो सबहरू हो, बनाइसकेकोहरू। अनि धेरै जस्तो त भित्र छ।
हामी चाहिँ भित्र पसेनौँ, अब यहाँबाट नै फर्किन्छौँ। भित्र हेर्ने चाहिँ अब लाली गुराँस भयो भने चाहिँ, लाली गुराँस फुल्ने बेलामा चाहिँ हेऱ्यो भने चाहिँ एकदम राम्रो रहेछ, नत्र त त्यहाँ पिन अनि त्यहाँ बिचमा हल्का पोखरी रहेछ। अनि त्यहाँबाट अलि माथि डाँडामा गयो भने चाहिँ उताको पारीको गाउँहरू सबै देख्छ अरे। ल गाइस, हामी चाहिँ हेम्चामा खाना खान रोकेको है त। हामी चाहिँ अब यहाँ हाइवे लोकल रेस्टुरेन्ट एन्ड क्याफेमा हामी यहाँ खाना खाने हो।